संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदै नयाँ अधिवेशन नीति तथा कार्यक्रम र बजेट केन्द्रित हुने। राष्ट्रिय पत्रकारिता दिवस मनाइँदै मूलधारको पत्रकारिता अझै पनि तथ्यपरक भएको विज्ञको भनाई। भारतको प्रान्त मणिपुरमा जारी तनावका कारण कर्फ्यू, स्थिति नियन्त्रणमा लिन सेना परिचालन, संयमित हुन राज्य सरकारको आग्रह। र Real Madrid Copa del Rey फुटबलको उपाधि जित्न सफल, फाइनलमा ओसासुना 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदैछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका छुट्टा छुट्टै बैठक दिउँसो 4 बजेपछि बस्ने कार्यसूची छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज बस्ने बैठकमा कानून मन्त्री धनराज गुरुङले मुलुक संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पनि आजको बैठकमा पेश गर्दै हुनुहुन्छ। अर्थमन्त्री प्रकाश शरण महतले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूचीमा उल्लेख गरिएको छ। कर प्रस्ताव बाहेकका सिद्धान्त र प्राथमिकता माथिको प्रस्तावमा अर्थमन्त्रीले संसदमा पेश गर्ने सम्भावित कार्यसूची छ। आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते संसदमा पेश गर्नुपर्ने संवैधानिक प्रावधान छ। त्यस अघि नै वार्षिक नीति तथा कार्यक्रम पेश हुनेछ। बजेट पूर्वको छलफल वैशाख 27 गतेसम्म सक्ने सरकारको योजना छ। सभामुख देवराज घिमिरेले आउँदो अधिवेशनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल समेत गर्नुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले उद्योग व्यवसायको विकास र विस्तार गर्दै औद्योगिक आर्थिक क्रान्तिको आरम्भ गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित नेपाल बिजनेस समिट उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षको बजेटमा कृषि, उद्योग र स्वरोजगारले विशेष प्राथमिकता पाउने जनाउनुभयो। उहाँले कृषि क्षेत्रलाई आधुनिकीकरण एवं व्यवसायीकरण गर्दै लघु, घरेलु, साना तथा मझौला उद्योग व्यवसायको विकास गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले तीव्र आर्थिक वृद्धिका लागि कृषि तथा वन पैदावार, पर्यटन, जलविद्युत, सूचना प्रविधि लगायत प्रचुर सम्भावना बोकेका क्षेत्रहरूमा स्वदेशी तथा वैदेशिक लगानी विस्तार गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विदेशी लगानी मैत्री वातावरण बनाउन केही कठोर कदम चाल्नुपर्ने आवश्यकता महसुस गरेको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले विधि प्रक्रियाको झन्झटलाई अन्त्य गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले प्रतिभावान विद्यार्थी विदेश पलायन हुनबाट रोक्न विदेशी विश्वविद्यालयहरू नेपालमै सहज रूपमा खोल्न पाउने नीति बनाउने समेत उद्घोष गर्नुभयो।
नेपाली कांग्रेसका नेता सुरेन्द्र राज आचार्य मन्त्री नियुक्त हुनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आचार्यलाई आज मन्त्रीमा नियुक्त गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। अबका केही बेरमा राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण कार्यक्रम हुँदैछ। आचार्यलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी तोकिएको छ। सो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादवलाई खानेपानी मन्त्रालयको जिम्मा दिइएको छ। नवनियुक्त मन्त्री आचार्य कपिलवस्तु 2बाट विजयी भएका थिए। यसअघि बिहिबार कांग्रेसबाटै धनराज गुरुङ, मोहनबहादुर बस्नेत र डिकबहादुर लिम्बू मन्त्री नियुक्त भएका थिए। अझै पनि वन तथा वातावरण मन्त्रालय प्रधानमन्त्री मातहत नै छ। गत फागुन 11 गते गठन भएको पुष्पकमल दाहाल नेतृत्वको सरकार नवौं पटक विस्तार भएको छ।
राष्ट्रिय पत्रकारिता दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मुलुककै पहिलो समाचार मूलक पत्रिका गोरखापत्रको प्रकाशन भएको दिन विक्रम सम्वत 1958 वैशाख 24 गतेको अवसरमा हरेक वर्ष वैशाख 24 गते राष्ट्रिय पत्रकारिता दिवस मनाउने गरिएको छ। यो वर्ष दिवसको नारा पत्रकारितामा खोज र नवीनता, लोकतान्त्रिक गणतन्त्रको सफलता रहेको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। दिवसको अवसरमा संचार तथा सूचना प्रविधि मन्त्रालयले आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विशेष समारोहको आयोजना गरेको छ। यसै सन्दर्भमा हामीले वरिष्ठ पत्रकार रामकृष्ण रेग्मीलाई पछिल्लो समय पत्रकारिता कुन रूपमा अघि बढेको छ भनेर सोधेका छौँ।
यो अहिलेको पत्रकारिता चाहिँ अलिकति सङ्घर्षमा फेरि गइरहेछ। मिथ्या समाचार र समाचार समानान्तर रूपमा अगाडि बढिरहेछ। त्यसैले यो विषय चाहिँ पत्रकारिताको लागि सङ्घर्षमय नै छ, किनभने मिथ्या समाचारले समाचारमा भ्रम पैदा गरिदिइराखेका छ। अब जो सुन्नुहुन्छ, जो पढ्नुहुन्छ, उहाँहरूले पनि अलिकति उत्तरदायित्व लिने बेला आइरहेको, केलाई विश्वास गर्ने, केलाई विश्वास नगर्ने। यहाँनिर आएर हामीले त्यो मिडिया लिट्रेसी भन्छौँ नि, मिडिया साक्षरता, त्यसको पनि आवश्यकता देखिराखेको छ। त्यसैले अहिलेको पत्रकारितालाई सबभन्दा पहिलो चुनौती चाहिँ यो मिथ्या समाचारको चुनौती छ। यसलाई शुद्ध गरेर यसलाई सत्य रूपमा दिनको निमित्त चाहिँ विशेष प्रयासै गर्नुपर्ने भइरहेछ। यो सबै समाचार कक्षको लागि एउटा चुनौतीको रूपमा अगाडि बढिरहेछ।
पछिल्लो समय परम्परागत भन्दा न्यू मिडिया, सामाजिक सञ्जालतर्फ चाहिँ बढी आकर्षण भएको पाइन्छ सरकारवालाहरूको। यो कस्तो खालको चाहिँ गतिमा गइरहेको हो?
प्राविधिक सहजताले गर्दा धेरै मानिसहरू चाहिँ आम सञ्चार माध्यमलाई प्रयोग गर्नुहुन्थ्यो हिजो, उहाँहरू सर्नु भएको छ अहिले यो सामाजिक सञ्जालमा। त्यसैले त्यो सामाजिक सञ्जालबाट उहाँहरू त्यही आशा गरिरहनु भएको छ जसरी आम सञ्चार माध्यमबाट सामग्रीहरू आओस्, तर त्यहाँ त्यो त हुँदैन। त्यहाँ त व्यक्तिलाई जे लाग्यो, जे सत्य लाग्यो त्यही कुरा पोस्टिङ हुने हो। त्यहाँ कुनै किसिमको समाचारलाई चाहिने जुन तत्त्वहरू हुन्छ, समाचार हो कि होइन, सत्यताको परीक्षण जुन हुन्छ, प्रस्तुतिका एउटा आधारहरू जे हुन्छन् त्यसमा त्यति हुँदैन। त्यसैले यसले गर्दाखेरि चाहिँ आम सञ्चार माध्यमको सामग्री र सामाजिक सञ्जालका सामग्रीहरूमा धेरै नै अन्तर छ। अनि त्यो अन्तर भएको कारणले गर्दा जहाँ जहाँ कसै कसैलाई यो प्रोपागन्डा गर्नु छ, जहाँ जहाँ कसै कसैलाई एउटा सस्तो प्रकार प्रचार प्रसार गर्नु छ, त्यहाँ त्यहाँ चाहिँ मानिसहरूले अनि त्यो सामाजिक सञ्जाललाई प्रयोग गरिदिरहनु भएको। त्यसैले हेर्दाखेरि समाचार, तर वास्तवमा त्यो एउटा प्रचार प्रसार सामग्री मात्र हो, होइन, कसैको स्वार्थका लागि आएका अभिव्यक्ति मात्र हुन्। त्यसैले यहाँनिर हामीले यो मिथ्या समाचार र समाचारकै सन्दर्भमा फेरि यो सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा देखिन्छ।
पत्रकारले समाजलाई र समाजले पत्रकारितालाई चाहिँ कसरी हेर्नुपर्ने आवश्यकता देख्नुहुन्छ यहाँले?
यिनीहरू चाहिँ कस्तो हो भने समाजको लागि पत्रकारिता हो, होइन, समाजलाई प्रशिक्षित गराउने, सुसूचित गराउने र त्यसलाई अलिकति सहजता प्रदान गरिदिने। किनकि समाजमा रहेका जुन सामाजिक प्राणी छन्, जसलाई हामी नागरिक पनि भन्छौँ, सर्वसाधारणहरू हुनुहुन्छ, उहाँहरू सबै ठाउँमा जान सक्नुहुन्न। उहाँहरूको प्रतिनिधित्व गरेर आम सञ्चार माध्यम पत्रकारहरू जाने हो। अनि पत्रकारहरूले उहाँहरूका निमित्त जति आवश्यक कुराहरू छन्, जीवन शैलीका लागि, जीवन धान्नका लागि र जीवनलाई एक किसिमको रमाइलो ढङ्गले व्यतीत गर्नका लागि, अर्को शब्दमा सकारात्मक ढङ्गले जीवन जिउनका लागि सहयोग गरिदिने र निर्णय गर्नको निमित्त एक किसिमको सक्षमता प्रदान गरिदिने, त्यो पनि सूचनाका माध्यमबाट। पत्रकारले समाजको लागि गर्ने सेवा भनेको यही नै हो। यो जहिले पनि सान्दर्भिक रहन जान्छ, किनकि समाज परिवर्तन हुँदै जान्छ समयसँग। अब त्यो प्रविधि पनि परिवर्तन हुँदै जान्छ। त्यसैले पत्रकारले पनि के हुन्छ, बदलिदो समाज, बदलिदो प्रविधि र बदलिदो आवश्यकतालाई महसुस गरेर सर्वसाधारणलाई यो सूचना सेवा प्रदान गर्ने चाहिँ यो पत्रकारको धर्म पनि हो। यसैलाई हामी कसै कसैले ड्युटी भनिरहेको हुन्छौँ, कर्तव्य भनिरहेको हुन्छौँ, कसै कसैले पत्रकारको काम यही नै हो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल र बङ्गलादेश बीच आगामी जेठको पहिलो साता संयुक्त ऊर्जा व्यापार सम्बन्धी बैठक बस्ने भएको छ। भारतीय ट्रान्समिसन लाइनको प्रयोग गरेर नेपालबाट बङ्गलादेशसम्म विद्युत लैजाने सन्दर्भमा लबिङ गर्ने सहमतिका लागि सो बैठक बस्न लागेको हो। भारतीय ऊर्जा बोर्डसँग कसरी प्रस्तुत हुने विषयमा छलफल हुने ऊर्जा मन्त्रालयले जनाएको छ। त्रिपक्षीय समझदारीमा पुग्नु अघि गृह कार्य गर्नुपर्ने भएकाले सचिव स्तरीय कार्यदलको बैठक बस्ने तयारी गरिएको हो। भारतको सहमति बिना बङ्गलादेशलाई विद्युत बिक्री गर्नु असम्भव भएकाले त्रिपक्षीय सहमति हुनु महत्त्वपूर्ण छ। त्रिपक्षीय समझदारीका लागि भारतले सकारात्मक जवाफ दिए पनि विस्तृत अध्ययन आवश्यक हुने बताउँदै आएको छ। भारतले सुरु गरेको हरित ऊर्जा ग्रिड कार्यक्रम अन्तर्गत अन्तर्राष्ट्रिय विद्युत ट्रान्समिसन सम्भव छ, जसमा छिमेक पहिलो प्राथमिकतामा राखिएको छ। नेपाल र भारतले ऊर्जा सम्बन्ध अझै बृहत बनाउन चाहेकाले बङ्गलादेशसँगको ऊर्जा व्यापारलाई सहयोग पुग्ने ऊर्जा मन्त्रालयका प्रवक्ता मधु भेटवालले बताउनु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको प्रान्त मणिपुरमा जारी तनावका कारण कर्फ्यू लगाएर स्थिति नियन्त्रण प्रयास भइरहेको छ। 4 दिनदेखि जारी हिंसात्मक आन्दोलनका कारण 54 जनाको मृत्यु भएपछि राज्य सरकारले कर्फ्यू लगाएको छ। रैथाने मणिपुरी र जनजाति समुदाय कुकी जोमी बीच गत बुधबारदेखि चर्किएको आन्दोलन हिंसात्मक बनेको हो। सो क्षेत्रमा लगाइएको कर्फ्यूमा सुट एट साइडको निर्देशन दिएको छ। सेना परिचालित क्षेत्रमा मोबाइल सेवा समेत अवरुद्ध छ। हिंसाका कारण कैयौं सर्वसाधारण मणिपुर छाडेर छिमेकी राज्य आसाम पुगेको बीबीसी हिन्दीले उल्लेख गरेको छ। मणिपुरमा 53% जनसंख्या रहेको मैतेई समुदायलाई पनि कोटा दिने विषयमा विचार गर्न उच्च अदालतले सरकारलाई निर्देशन दिएपछि अल्पसंख्या जनजाति रुष्ट बनेका छन्। बाहुल्य भएको समुदायलाई आरक्षण दिँदा सीमान्तकृत पिछडिएका जनजाति पछि पर्ने उनीहरूको भनाइ छ।
अब खेल प्रसङ्ग। रियल म्याड्रिडले कोपा डेल रे फुटबलको उपाधि जितेको छ। फाइनलमा ओसासुनामाथि 2-1 गोल अन्तरको जित निकाल्दै रियलले उपाधि जितेको हो। सन् 2014 पछि पहिलो पटक रियल म्याड्रिड कोपा डेल रेको उपाधि जित्न सफल भएको हो। रियलका लागि दुवै गोल रोड्रिगोले गरेका थिए। खेलको दोस्रो मिनटमा गोल गर्दै रोड्रिगोले रियललाई अग्रता दिलाएको खेलमा 58 मिनटमा लुकास टोरोले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। 70 मिनटमा गोल गर्दै रोड्रिगोले रियललाई 2-1 को स्थितिमा पुर्याउँदै जित दिलाएका हुन्। बार्सिलोनालाई सेमिफाइनलमा हराउँदै रियल फाइनलमा पुगेको हो। यस्तै एथलेटिको बिलबाओलाई पाखा लगाउँदै ओसासुना फाइनल पुगेको हो। ओसासुनाले क्लबको 103 वर्ष लामो इतिहासमा पहिलो पटक महत्वपूर्ण प्रतियोगिताको फाइनल जित्ने मौका गुमाएको छ।
र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज दुई खेलहरू हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा मच्छिन्द्र फुटबल क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। मच्छिन्द्र र एपीएफ बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। मच्छिन्द्र आज छैटौं जित निकाल्ने योजनामा हुनेछ। मच्छिन्द्र 14 खेलमा 21 अङ्क जोडेर पाँचौं स्थानमा रहेको छ। एपीएफ पनि छैटौं जितको खोजीमा हुनेछ। एपीएफ 14 खेलमा 19 अङ्क जोडेर नौं स्थानमा रहेको छ। यस्तै एन्फा कम्प्लेक्समा सङ्कटा क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। सङ्कटा र एपीएफ बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। सङ्कटा आज पाँचौं जित निकाल्ने योजनामा रहेको छ। सङ्कटा 14 खेलमा 16 अङ्क जोडेर 13औं स्थानमा छ। आर्मी छैटौं जित निकाल्न चाहन्छ। आर्मी 14 खेलमा 20 अङ्क जोडेर छैटौं स्थानमा छ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदै नयाँ अधिवेशन नीति तथा कार्यक्रम र बजेट केन्द्रित हुने। आगामी आर्थिक वर्षको बजेटमा कृषि, उद्योग र स्वरोजगारले विशेष प्राथमिकता पाउने प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय पत्रकारिता दिवस मनाइँदै मूलधारको पत्रकारिता अझै पनि तथ्यपरक भएको विज्ञको भनाई। भारतको प्रान्त मणिपुरमा जारी तनावका कारण कर्फ्यू, स्थिति नियन्त्रणमा लिन सेना परिचालन, संयमित हुन राज्य सरकारको आग्रह। र रियल मड्रिड कोपा डेल रे फुटबलको उपाधि जित्न सफल, फाइनलमा ओसासुना 2-1 गोल अन्तरले पराजित। हवस् त, यिनी प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। नमस्कार।